गाइज, हाम्रो माल चाहिँ यहाँ छ। माउहरू त बाहिरै आइसक्यो त्यही।
ल।
यो आगो अलिक सानो भइदियो फेरि। ल, हाम्रो मालहरू यस्तो छ है। हाम्रो मालहरू चाहिँ यति निस्क्यो है गाइजहरू, ए हेर्नु सक्नुहुन्छ। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ है। अनि आज चाहिँ म कहाँ गइरहेको छु भन्दाखेरि फेरि पनि हन्टिङ च्यालेन्ज हान्नु गइरहेको छु। यस्तो ठाउँमा आइपुगिरहेको छु म चाहिँ होइन। हेर्नु सक्नुहुन्छ, यतातिर जानुपर्ने हुन्छ। म यता माथितिर लाग्छु होइन च्यालेन्ज आज चाहिँ यो डाँडातिर। यहाँ छ मेरो गुलेली दामी पारामा गोटी गोली हेर्नु सक्नुहुन्छ गाइजहरू होइन। गोली त्यो मेरो गुलेली छ बबाल तरिकाको। यता हुँदै म चाहिँ यो उकालो जानुपर्ने हुन्छ होइन। यता माथितिर हेरौँ कतिको छ, यो डाँडातिर पुग्नुपर्ने हुन्छ म चाहिँ। मौसमले पनि अलिकति च्यालेन्ज गरिरहेको छ, धुम्म धुम्म छ। लाग्यो अब चाहिँ यतातिर। म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु है, यस्तो दामी छ गाइज है। यहाँ छ यस्तो बबाल बबाल फुलहरू, तर यो फुलहरू चाहिँ सुकिसकेको छ नि त। दामी फुलेको छ है फुल्नु चाहिँ। यता तलतिर पनि बगैँचै छ यहाँ फुलको। म चाहिँ अब यता माथितिर लाग्छु। यहाँ माथिदेखि यो साइड अनि यो साइडमा चराहरू बास हेर्नुपर्ने हुन्छ। कतिको रहेछ त आजको दिनमा चराहरू। यस्तो छ है बाटोको हालत। फेरि यहाँदेखि उकालो लाग्छु म अब। यस्तो बिजोग छ नि त फेरि गाइज। उकालो पेल्नु गाह्रो भयो यार, सलेक्कै थाक्यो। यस्तो छ है गाइज। हाम्रो माल चाहिँ यहाँ छ, यी चट्ट लगाएर उसको माउहरू यहाँ देखिरहेको छ है यो तरिकाले। अब चाहिँ यसलाई हामी पोलिदिनु पर्ने हुन्छ है हामीले चाहिँ। यत्रो छ यहाँ माथिसम्म छ, यहाँ तलदेखि कतिको छ हेरौँ। यस्तो ठाउँ चाहिँ छ। अब यो सबै खोर्सेर तलतिर लानुपर्ने हुन्छ। अब यता डढेलो जाने सम्भावना धेरै हुन्छ नि त। चाहिँ म खोर्सिँदैछु होइन यो तरिकाले। माउहरू त बाहिरै आइसक्यो त्यही। राइट, यता चाहिँ हाम्रो डढाउनुको लागि जेस छ यहाँ।
चोकेडा
लहरा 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 टोप्पो लाउँ होला।
Untuk lo yang di bawah.
कोन त डोड होला टोप्पो काहीँ काट्न। ल हाम्रो सुरु भयो है। अब चाहिँ यहाँ डढाउने काम सुरु हुँदैछ।
भाइ क्या
होइन, एक बेला लाग्ने भए धान सेट लाग्ने एक बेला एक बेला। छोक्टु
चाlang
हो।
ल
कहाँ फाकमारी नि भए अब। ल सुरु भयो है हाम्रो चाहिँ। यता माउहरू पो तर निस्क्यो त हौ।
लामो
चेक्रा चेक्रा हान्ने
टीमा मारेर जान्छ विवश।
के गर्नु अब। यता हाम्रो मालहरू चाहिँ फेरि आगो अलिक सानो भइदियो फेरि। यो तरिकाले डट्ने काम भइरहेको छ। माउहरू चाहिँ बाहिरै हिँड्दैछ त हौ। यहाँ छ माउ।
अर्को झेस लगाइदिउँ हे।
लिने रहेछ हारा चाची।
हाम्रो मालहरू चाहिँ डट्ने क्रमै छ है यो तरिकाले होइन। सट्ट अलिक भने जस्तो चाहिँ डढिएन कि फेरि डट्ने चाहिँ। अब हेरौँ खाली छ कि क्या, पुरै खाली रहेछ यार, केही छैन जस्तो छ। हाम्रो मालहरू त खाली रहेछ।
बेहोसमा लिची।
ओको हाडै मै लाप्डो निसकाइ फेरि। आत्ता मिया सापनि नि त
बेहोस मिलिसाने रोक्छु धान्छु र सिङ।
दिशा रोकमा चाहिँ झऱ्यो है हाम्रो माल, झऱ्यो माल। ला खाली रहेछ यार।
खाली।
अँ ए रहेछ, छ यत्तिको। डढेलो जान्छ कि भन्ने डर, व्यस्त हानौँ है।
सेटमा के है।
अँ ल हाम्रो मालहरू यस्तो छ है, त पर पनि छ। आमामा ए ठिक छ, यत्तिको भइगयो त। त माथि पनि छ है छनु चाहिँ,
त्यस्तो घाँटी रहेछ निचे पनि धाना कामी आएर म आमचाङ तर हुन्छ नारो हाराङ
त माथि पनि छनु चाहिँ छ है।
लास्ट गरौँ।
कसरी निकाल्नु तर उडुची।
चार राम्रो आयो। लास्ट लास्ट चरण छक्का फुल्न राम्रो आयो।
छ काफेङ पुग्यो,
निस्क्यो भने अगाडि रिरङ्ग निकायो फिसा रहेछ आइछ डाना रहेछ फिसा छ
लास्ट रहेछ नि हो। ए यो साइडमा रहेछ, यति नै हो क्या
फिसा बल्ल लोन त अब
मादाङ।
नडा।
अब हाम्रो आगोले व्यस्त हान्छ। ए ल हाम्रो मालहरू चाहिँ यति निस्क्यो है गाइजहरू, ए हेर्नु सक्नुहुन्छ। आमो 2 4 6 8 9 10वटा हो कि के काटा त, 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ, 10वटा। ल हाम्रो आजको शिकार, दिनभरिको शिकार। हाम्रो यता आगो चाहिँ अलिकति बदमास गर्छ कि जस्तो लागिरहेको छ। ल यस्तै छ, अब यसलाई प्याक गर्नुपर्ने हुन्छ चट्ट। चराहरू लगाइसकेर है चट्ट अँध्यारो भइसकेको छ। आगो ताप्दै बसिरहेको छु होइन, अलिक झन् अँध्यारो होस् भनेर पर्खिरहेको छु। यस्तै छ अहिले, यस्तो बबाल है, जाडो फेरि जस्तै छ। अहिले चाहिँ म यहाँ एक्लै छु, साथी चाहिँ यता पारी छ। यस्तो हावा चलिरहेको छ है बबाल तरिकाले। आगो यस्तो छ, अनि दामी पारामा आगो ताप्दै बसिरहेको छु है म चाहिँ।
अहिले चाहिँ कति बजिरहेको छ भन्दाखेरि टक्क 7 बज्नु लागेको छ, 7:30तिर मात्रै छिर्ने हो चरा झाउनु चाहिँ। चराहरू थुप्रो पसिरहेको छ, यो ढुकुर जस्तो खालको अलिक ठिक्क ठिक्कको ढुकुर टाइपकै त्यस्ताहरू थुप्रो पसेको छ यता तमासतिर। अनि यता पसिरहेको छ पस्नु चाहिँ। अब अलिकति योभन्दा रात छिपेपछि पस्नु पर्ने हुन्छ। अनि परदेखि साथी पनि आउँदैछ, पर्खी पनि रहेको छु। आगो ताप्दै ल यस्तै छ है। त्यसलाई पाउनु। ल हाम्रो माल बाट्ने काम भइरहेछ है। अब चाहिँ त्यो बबाल छ, यसको माउहरू यहाँ डुल्दैछ। औँसी पुर्ने टाइममा अब यो
खोइ मलाई देखाए।
खतरा चिम्मो लन्डाङ मलाई प्याक। अब झोलामा मेरो आजको भागमा परेको सिकार यति चट्ट घर लिएर यो तरिकाले राखिरहेको छु। भोलि यो अरिङ्गल पो खाने हो कि यहाँ चरा छ, यो चाहिँ ढुकुर पो खाने हो कि, यस्तो बबाल बबाल छ है गाइजहरू। कति यहाँ भरि छ नि त फेरि यस्तो बबाल तरिकाले होइन। चाहिँ अलिअलि खाली खाली छ, अनि चाहिँ अलिक खाली छ, अरू त सबै भरि छ। लगभग यो यतिमा 1 केजी जति चाहिँ छ होला। गरौँ हुन्छ नि त फेरि यस्तो अर्ग्यानिक माल बबाल तरिकाले आज चाहिँ हानियो। ल अनि यो चाहिँ हाम्रो ढुकुर, यस्तो खतरा छ ढुकुर, हेर्नु सक्नुहुन्छ है। यतिको चाहिँ हुनु पर्यो। यस्तो छ आजको मेरो दिनभरि, यो दिनभरिको माल अनि यो चाहिँ रातिको माल यस्तो छ है, हेर्नु सक्नुहुन्छ।